यो 6वटा वाच टावर निर्माणको निम्ति जुन एनजिओले, हामीलाई एनजिओको नाम दिएको छैन, एनजिओले जुन पहल गर्यो त्यसको निम्ति एनजिओप्रति हामी आभार पनि व्यक्त गर्दछौँ र यो भिडियोलाई अधिकभन्दा अधिक सेयर गरिदिन पनि हामी आग्रह गर्दछौँ, किनभनेदेखि अन्य कृषकहरूमा पनि यो जनचेतना जाओस्, यो चेतना जाओस्, उनीहरूले पनि एनजिओको माध्यमबाट यसरी नै वाच टावरहरू पाउन सकुन् र उनीहरूले प्रत्येक वर्ष जुन भोगाई भोगिरहेका छन् त्योबाट अलिकति भए राहत पाउन सकुन् भन्ने पनि हामी आग्रह गर्छौँ। माथि लगभग 1 किलोमिटर छ होला, 1 किलोमिटर माथि एउटा यस्तै वाच टावर देखिँदैछ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यस्तै वाच टावर 1 किलोमिटर माथि र मेची खोलादेखि उतापट्टि नेपालको क्षेत्रहरू पनि देखिन्छ र नेपालको क्षेत्रमा पनि हामीले देखिरहेका छौँ र त्यता पनि हात्तीहरू जान्छ र त्यसरी नै त्यहाँ पनि वाच टावरहरू बनाइएको छ। निहालजोत मणिराम क्षेत्रहरूमा पनि यस्ता वाच टावरहरू निर्माणको निम्ति त्यहाँका सम्बन्धित व्यक्तिहरूले पहल गरेमा चाहिँ यस्तो वाच टावरहरू पाउन सकिन्छ, बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी यो एउटा जनचेतनाको रूपमा पनि यो भिडियो बनाइरहेका छौँ। हामीलाई दिएको जानकारीका अनुसार उक्त एनजिओले 6वटा यस्तो वाच टावर निर्माण गरेको छ यो भारत नेपाल सीमाको यो ताराबारी क्षेत्रमा। झ्यापुजोतदेखि लगभग मारापुरसम्ममा 7-8 किलोमिटरभित्रमा चाहिँ 6वटा वाच टावर निर्माण गरिएको हामीलाई जानकारी गराइएको छ र हामी एउटा वाच टावरबाट तपाईँहरूलाई यो भिडियो सुट गरेर हामी जानकारी दिइरहेका छौँ, देखाइरहेका छौँ। दर्शकवृन्द नमस्कार, यति बेला म भारत नेपाल सीमामा अवस्थित छु र भारत नेपाल सीमाको भारतीय क्षेत्रपट्टि अवस्थित छु र जहाँ चाहिँ हात्ती प्रभावित क्षेत्र पनि भनिन्छ र त्यहाँ चाहिँ प्रत्येक वर्ष किसानहरू, विशेष गरेर किसानहरू हात्तीबाट प्रभावित हुन्छन्। आफ्नो अन्नबाली जोगाउनको निम्ति उनीहरूलाई धौधौ परिरहेको हुन्छ र यो अवस्थामा उनीहरूले आफ्नो अन्नबालीहरू कसरी सुरक्षित गर्ने भन्ने एउटा ठुलो चिन्ताको विषय प्रत्येक वर्ष रहने गरिरहेको छ कृषकहरूमा। त्यही समस्यालाई सम्बोधन गर्नको निम्ति यो समस्यालाई बुझेर एउटा एनजिओको माध्यमबाट यो क्षेत्रमा, भारतीय क्षेत्रको यो ताराबारी क्षेत्रमा चाहिँ 6वटा यस्तो वाच टावरहरू बनाइएको छ र त्यो तपाईँहरूलाई हामी देखाउनेछौँ र तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र यो वाच टावर लगभग 30 फिट अग्लो बनाइएको छ र हामी तपाईँहरूलाई देखाउँदैछौँ यहाँ माथि चढेर कस्तो बनाइएको छ। र यो वाच टावर बनिसकेपछि निश्चित रूपमा यहाँका किसानहरू लाभान्वित हुनेछन् भन्ने आशा पनि गरिएको छ। लगभग 30 फिट अग्लो, अनुमान अनुसार 30 फिट अग्लो बनाइएको छ र यहाँबाट यहाँ सुत्ने व्यवस्था पनि गरिएको रहेछ। यहाँ सुत्नको लागि होला सायद, यहाँ ओढ्ने ओछ्याउने ल्याएर राति कृषकहरू सुत्न सक्छन् र आफ्नो अन्नबाली जोगाउनको निम्ति, हात्तीबाट सुरक्षा गर्नको निम्ति उनीहरू यहाँ बस्न सक्छन् भन्ने उद्देश्य राखेर यो बनाइएको छ। एकदमै सिस्टमेटिक तरिकाले बनाइएको छ, ट्रस्टहरू लगाइएको छ, माथि पनि देख्न सक्नुहुन्छ। पानीको पनि रोका हुन्छ र हावाको पनि यहाँ सुत्नको निम्ति हावाको पनि यहाँ वाल, हाफ वाल गरिएको छ। र हामी तपाईँहरूलाई देखाइरहेका छौँ एकदम भारत नेपाल सीमा एकदमै जोडिएको ठाउँ ताराबारीको यो किनारबाट, भारतीय क्षेत्रबाट यो सबै देखिएको जति सबै धानबारी हुन्, धानबारी हो। र यो धानबारीमा प्रत्येक वर्ष किसानहरूले धान त लाउँछन्, तर उनीहरूलाई आफ्नो अन्नबाली पाकिसकेपछि कसरी भित्राउने, घर भित्राउने, बाली भित्राउने भन्ने ठुलो चिन्ता हुन्छ। किनभने प्रत्येक वर्ष धान र मकैको सिजनमा हात्ती यहाँ एकदमै अत्यधिक रूपमा आउँछ र निकै माथि लगभग 7-8 किलोमिटर नभए 10 किलोमिटर माथि लोहागढ फरेस्ट छ। त्यो लोहागढ फरेस्टबाट हात्तीहरू आउने गर्छ र यहाँको अन्नबालीहरू उनीहरूले हात्तीहरूले खाने गर्छ र त्यसबाट सुरक्षा गर्नको निम्ति उनीहरूलाई एकदमै समस्या परिरहेको बेलामा एउटा एनजिओको माध्यमबाट यहाँ वाच टावर बनाइएको छ। यो एउटा वाच टावरमा हामी आएको छौँ। हामीलाई दिएको जानकारीका अनुसार उक्त एनजिओले 6वटा यस्तो वाच टावर निर्माण गरेको छ यो भारत नेपाल सीमाको यो ताराबारी क्षेत्रमा। झ्यापुजोतदेखि लगभग मारापुरसम्ममा 7-8 किलोमिटरभित्रमा चाहिँ 6वटा वाच टावर निर्माण गरिएको हामीलाई जानकारी गराइएको छ र हामी एउटा वाच टावरबाट तपाईँहरूलाई यो भिडियो सुट गरेर हामी जानकारी दिइरहेका छौँ, देखाइरहेका छौँ। झ्यापुजोतदेखि तल जति पनि क्षेत्र पर्छ, निहालजोत, मणिराम, त्यो क्षेत्रमा चाहिँ बनाइएको छैन, तर झ्यापुजोतदेखि माथि मारापुरसम्म 6वटा बनाइएको छ। र यो सबै क्षेत्रहरूमा चाहिँ अहिले धान त लगाउँछन्, तर पनि कृषकहरूमा एउटा चिन्ता छ, वैकल्पिक खेतीतर्फ ढल्किनु पर्ने हो कि भन्ने एउटा चिन्ता छ। किनभनेदेखि धान प्रत्येक वर्ष धान उठाउन उनीहरूलाई हम्मे हम्मे पर्छ, चिन्ता छ, एउटा भय छ। त्यो कारणले गर्दाखेरि यो एकदमै राम्रो काम पहल भएको छ उक्त एनजिओको माध्यमबाट। र हामी तपाईँलाई देखाउँछौँ यो एकदमै मेची खोला हो।
यो मेची खोला हो। मेची खोलाको ठिक पारिपट्टि जति पनि देखिँदैछ त्यो बाँसघारीहरू, घरहरू, त्यसरी नै उतापट्टि पनि यस्तै वाच टावरहरू निर्माण गरिएको छ। त्यो सबै क्षेत्र चाहिँ नेपाल हो, नेपालको बाउडाङ्गी क्षेत्र। र त्यहाँ पनि हात्तीको प्रभाव छ, अत्यधिक छ। र पनि त्यहाँ हात्ती प्रभावित हुँदाहुँदै पनि त्यहाँ फेन्सिङ लगाइएको छ, इलेक्ट्रिक फेन्सिङ लगाइएको हुनाले गर्दाखेरि हात्ती त्यतातर्फ नेपालतर्फ बढी जाँदैन र उता जाने हात्तीहरू सबै यता ब्लक भएर चाहिँ यहाँको अन्नहरू, यहाँको अन्नबालीहरू, धानबालीहरू नष्ट गर्ने प्रक्रियाहरू हुन्छ। र धेरै चिन्ता कृषकहरूमा यही थियो, एउटा वाच टावर यसरी नै, एउटा मात्र होइन, यसरी पोइन्ट पोइन्टमा वाच टावरहरू निर्माण हुँदाखेरि उनीहरूलाई सुविधा हुन्छ भन्ने एउटा उनीहरूको कुरा थियो। त्यो कुरालाई त्यसलाई सम्बोधन भएको हामीले पाएका छौँ र यही तपाईँहरूलाई जानकारी गराउनको निम्ति आज हामी तपाईँहरूसँग यो भिडियो सुट गरिरहेका छौँ। म यो वाच टावरको माथि एकदमै टपमा छु, लगभग 30 फिट अग्लो छ। यो सिँढीहरू हुँदै म माथि आइपुगेको छु र यहाँबाट तपाईँहरूलाई म देखाइरहेको छु, यहाँबाट मैले पनि देखिरहेको छु। यतापट्टि भारतीय क्षेत्रहरू छ भने यहाँ अन्नबाली लगाउने खेतबारीहरू छ, उतापट्टि मेची खोला, मेची खोला पारिपट्टि नेपालहरू देखिन्छ। यो चाहिँ एकदमै हात्ती प्रभावित क्षेत्र हो। ताराबारी, मालाबारी भनेको चाहिँ रकमजोत, यो क्षेत्रहरू चाहिँ यहाँ प्रत्येक वर्ष अन्नबाली धान मकै पाकेको बेलामा प्रत्येक साँझ हात्तीको ड्युटी गर्नुपर्ने अवस्था हुन्छ कृषकहरूलाई। र हात्तीबाट आफ्नो अन्नबाली कसरी सुरक्षित गर्ने भन्ने उनीहरूलाई चिन्ता हुन्छ। त्यो चिन्ताको समाधान सायद यसले निकाल्न सक्छ होला भन्ने हामीले आशा पनि गरेका छौँ, विश्वास लिएका छौँ। माथि लगभग 1 किलोमिटर छ होला, 1 किलोमिटर माथि एउटा यस्तै वाच टावर देखिँदैछ। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यस्तै वाच टावर 1 किलोमिटर माथि। त्यहाँदेखि माथि अरू गाउँहरू होला, सायद मारापुरहरू पर्छ होला। र त्यहाँदेखि माथि लोहागढ फरेस्टहरू देखिन्छ। हामी पहाडहरू पनि अलिअलि देख्न सक्छौँ, मिरिकको क्षेत्रको, सिङ्बुली क्षेत्रको पहाडहरू पनि अलिअलि देख्न सक्छौँ। र मेची खोला र मेची खोलादेखि उतापट्टि नेपालको क्षेत्रहरू पनि देखिन्छ र नेपालको क्षेत्रमा पनि हामीले देखिरहेका छौँ र त्यता पनि हात्तीहरू जान्छ र त्यसरी नै त्यहाँ पनि वाच टावरहरू बनाइएको छ। भनेदेखि यहाँ चाहिँ अब 6वटा वाच टावर, नयाँ वाच टावर बनिएको छ। र अरू क्षेत्र लगभग यहाँदेखि दक्षिणमा, झ्यापुजोतदेखि दक्षिणमा रहेको निहालजोत, मणिराम क्षेत्रहरूमा पनि यस्ता वाच टावरहरू निर्माणको निम्ति त्यहाँका सम्बन्धित व्यक्तिहरूले पहल गरेमा चाहिँ यस्तो वाच टावरहरू पाउन सकिन्छ, बनाउन सकिन्छ भन्ने कुरामा पनि हामी यो एउटा जनचेतनाको रूपमा पनि यो भिडियो बनाइरहेका छौँ। र त्यहाँका स्थानीय सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूले यो पहल गरेमा यस्ता वाच टावरहरू बनाउन सकिन्छ र यो विषयमा कृषकहरूको सुविधाको निम्ति यो विषयमा पहल गरिदिन पनि हामी हार्दिक आग्रह गर्दछौँ। र यसरी 6वटा वाच टावर बनिनु भनेको निकै राम्रो कुरा हो र यो 6वटा वाच टावर बनिसकेपछि कृषकहरूलाई निकै फाइदा हुनेछ, कृषकहरूको सुविधा हुनेछ भन्ने हामी आशा पनि गर्छौँ। र यो 6वटा वाच टावर निर्माणको निम्ति जुन एनजिओले, हामीलाई एनजिओको नाम दिएको छैन, एनजिओले जुन पहल गर्यो त्यसको निम्ति एनजिओप्रति हामी आभार पनि व्यक्त गर्दछौँ र यो भिडियोलाई अधिकभन्दा अधिक सेयर गरिदिन पनि हामी आग्रह गर्दछौँ, किनभनेदेखि अन्य कृषकहरूमा पनि यो जनचेतना जाओस्, यो चेतना जाओस्, उनीहरूले पनि एनजिओको माध्यमबाट यसरी नै वाच टावरहरू पाउन सकुन् र उनीहरूले प्रत्येक वर्ष जुन भोगाई भोगिरहेका छन् त्योबाट अलिकति भए राहत पाउन सकुन् भन्ने पनि हामी आग्रह गर्छौँ। त्यस कारणले गर्दा हामी अपिल गर्छौँ सबैलाई यो भिडियो अधिकभन्दा अधिक सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। हामीलाई यदि पब्लिक भोइस पेजलाई फलो गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने लाइक, फलो र कमेन्ट सेयर गर्दै हामीलाई सपोर्ट गर्नुहोला भन्ने पनि हामी हार्दिक आग्रह गर्दै आज तपाईँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।